केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो हुनुपर्छ। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यु चाहिएको छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने। 5/21 भयो भने वा अलिक पछि भयो भने वा जहिले हुन्छ, चुनावमा जित्नुपर्ने पार्टी नेकपा एमाले हो। एमाले नै जित्नुपर्ने पार्टी हो, त्यसैले जित्नुपर्छ। देशभक्तिको प्रतिनिधित्व गर्ने, देशभक्तिपूर्ण राष्ट्रवादी देशभक्त आन्दोलनको नेतृत्व गर्ने अगुवा पार्टी नेकपा एमाले हो। वैचारिक हिसाबले, व्यवहारिक हिसाबले, सङ्घर्षका हिसाबले, अडानका हिसाबले, दृष्टिकोणका हिसाबले, कुन हिसाबले भन्नुहुन्छ, राष्ट्रको जायज राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने कामको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। यसकारण यस पार्टीले नै जित्नुपर्छ। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो नि। केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो हुनुपर्छ। अमेरिकामा के भनिन्छ, 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्, त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ, 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ, कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। नेकपा एमाले मात्रै हो जसले यो सबै शक्तिलाई समेटेर राष्ट्रिय शक्ति निर्माण गर्नुपर्दछ र देशलाई फेरि पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र स्वाधीन राष्ट्रको हैसियतमा कायम राखेर आत्मनिर्भर अर्थतन्त्र, स्वतन्त्र राजनीति, आत्मनिर्भर अर्थतन्त्र, आफ्नो मौलिक सामाजिक मूल्य मान्यताहरू र हाम्रो गौरवपूर्ण संस्कृति, यी चिजहरूलाई कायम राख्दै अगाडि बढ्नुपर्दछ। यो बुझेको र यसलाई गर्न सक्ने पार्टी नेकपा एमाले मात्रै हो। यसर्थ नेकपा एमाले चुनावमा सहभागी हुन्छ र चुनाव जित्छ। उम्मेद्वार वा उम्मेद्वारको प्रतिनिधिको आँखाबाट एक मिनेट पनि, एक सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गरिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौँ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भनेको थियो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन। दुई चरणमा निर्वाचन हुँदैन, हिमाली भेगमा हिउँ पर्छ हिउँदमा भन्ने कुरा यो कमसेकम पोहोरको हिउँदभन्दा यता जन्मिएको मान्छेलाई मात्रै थाहा हुँदैन कि यो हिउँदमा के हुन्छ। पोहोरको हिउँदसम्म देखेको मान्छेलाई त थाहा छ त हिमाली भेगमा हिउँ पर्छ भन्ने कुरा। अनि अस्ति थाहा नहुने अहिले आएर हिमाली भेगमा हामीले उहिले भनेका छौँ, एकैचोटिलाई मिति राख। अहिले पनि हामी भन्न चाहन्छौँ, भ्याइँदैन भने मिति सार, एकै दिन निर्वाचन हुनुपर्दछ। सोझै निर्वाचन भइसकेपछि मतगणना गरिनुपर्दछ। धाँधली गरेर निर्वाचनको नाटक चल्दैन। राज्य यसलाई जिताउने र यसलाई हराउने भन्ने पक्षमा लाग्नै हुँदैन। यदि राज्य यसलाई जिताउने र यसलाई हराउने भनेर लाग्छ भने त्यो निर्वाचन निर्वाचन हुँदैन। त्यसले अनिष्ट पैदा गर्नेछ, गम्भीर अनिष्ट देशमा पैदा गर्नेछ। म फेरि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिआएकै छु, फेरि पनि भन्न चाहन्छु, साबालक भइसकेका मान्छेहरूले त कमसेकम देशप्रति, लोकतन्त्रप्रति, आफ्नै भविष्य, आफ्नै सन्तानका भविष्यका लागि, भावी सन्तानका लागि पनि त देशका लागि सोच्नुपर्छ नि। अनि अरूलाई मासु भात भन्ने, मासु भातै चाहिँदैन, गुन्द्रुक र भातमा बिक्ने गरी चल्नुहुन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी नेपालीहरूले आफूलाई नेपालीको स्तरमा गौरवपूर्ण इतिहास भएको हाम्रो देश हो, यस देशलाई त्यस गौरवमा उठाउन म सबैले योगदान गरौँ भन्ने। संसद भवनमा आगो लाउन गए अरे, पुलिसमाथि हमला भयो अरे, पुलिसले गोली चलायो अरे, 19 जना मरे अरे भन्ने मैले सुनेको हुँ प्रधानमन्त्री हुँदै। त्योभन्दा अगाडि त्यस्तो परिस्थिति बनाउन सक्छन्, बनाउन नदिउँ है भन्ने कुरा मैले सुरक्षा निकायहरूलाई भनेको हुँ। अनेक न्यौचाइया छ, उपद्रव मचाएर ठुलो उपद्रवका लागि, राष्ट्रिय उपद्रवका लागि वातावरण बनाउन सक्छन्, पहिले नै होस गरौँ भनेको थिएँ। त्यो हुन सकेन, कुनै कारण पर्यो होला, त्यस्तो हुन सकेन। पछि कोही लुट्न गएका थरीलाई भित्रै राखेर बाहिरबाट आगो लाएर भित्रभित्रै मरे, लुट्न गएका ठाउँमा मरे, कोही आम फालेर मरे, कोही आगो लागेर मरे, कसैको शनाखतै हुन सकेका छैन अहिलेसम्म। को मान्छे हो के हो अत्तो पत्तो छैन। त्यस्तो मान्छेहरू मराउने को हुन् यिनीहरू, यी मराउनेहरू? अनि मराउनेहरूले उल्टै हाम्रा विरुद्ध मार्ने र मराउने, आगो लगाउने र गोली चलाउनेहरूले हाम्रा विरुद्ध, गोली चलाउन बाध्य पार्नेहरूले हाम्रा विरुद्ध, षड्यन्त्रका पोकाहरूले हाम्रा विरुद्ध यस्ता घृणित लान्छना लगाएर, झुटा आरोप लगाएर देश दुनियाँमा बदनाम गर्न खोज्ने। सबैले बा भने भन्ने रिसले यिनीहरूले केही मान्छे मार्ने परिस्थिति बनाएर अनि ऊ चाहिँ हत्यारा हो भनेर आगो लगाएर मार्ने उनीहरू, अनि हत्यारा भने केपी ओली, केपी ओली हत्यारा भनेर सबैलाई थाहा छ। त्यो प्रधानमन्त्रीले आदेश दिने त के गोली चल्नेभन्दा अगाडि थाहा पनि पाएको हुँदैन। अप्ठ्यारो स्थितिमा पुलिसले सोध्न थाल्छ, प्रधानमन्त्री कहाँ छ भनेर खोज्न थाल्छ।
प्रधानमन्त्री त्यस्तो सुलभ सम्पर्कमा हुन्छ त जति बेला पनि सम्पर्क हुन सक्ने हुन्छ। कोसँग सम्पर्क हुन्छ? त्यहाँ फिल्डको सिपाहीसँग। अनि त्यो त आदेश लिएरै बसेको हुन्छ पहिले नै, जब हतियार पायो त्यति बेलै यस्तो यस्तो परिस्थितिमा गोली चलाउने भन्ने आदेश लिएर बसेको हुन्छ प्रहरीले, परिस्थिति हेरेर उसले आदेश दिएको हुन्छ। अनि प्रधानमन्त्रीले गोली चलायो भन्ने या त यी बेबुझ हुन् या त यी अपराधी हुन्, झुट बेइमानहरू हुन्। यो कुरालाई हामीले चिर्न सक्नुपर्दछ। यसका लागि साथीहरूका मोबाइल सक्रिय हुनु पर्यो, एसएमएस सक्रिय हुनु पर्यो, स्ट्याटस सक्रिय हुनु पर्यो, लेखिनु पर्यो, कन्टेन्ट क्रिएट गरिनु पर्यो। त्यो कन्टेन्ट क्रिएट गरेकोलाई राम्रोलाई चाहिँ राम्रो भनेर लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, नराम्रालाई चाहिँ कमेन्ट गर्नु पर्यो, डिसलाइक गर्नु पर्यो। यी सब कुरामा हामी चाहिँ सक्रिय हुनु पर्यो।